पछिल्लो समय खेती योग्य जमिनको आकार घट्दै जाँदा बहुबालीको अवधारणा लागू हुँदै गएको पाइन्छ। यसै कुरालाई अनुसरण गर्दै झापामा धान खेतीमा नै हाँस पालन गर्ने खेती प्रणाली अर्थात् राइस डक फार्मिङ सुरु भएको छ। यसमा लागत कम हुने र आम्दानी दोब्बर हुने हुँदा कृषक हर्षित भएका छन्। परम्परागत रूपमा हुँदै आएको खेतीमा लागत बढी र आम्दानी कम हुने भएका कारण कतिपय खेतीयोग्य जमिन अहिले यत्तिकै खेर गइरहेका छन्। यसको विकल्पको रूपमा आएको यस खेती प्रणाली कसरी गर्ने र लागत आम्दानीमा कस्तो प्रभाव पारेको छ भनेर हाम्रा टिभी जर्नलिस्ट शङ्कर खत्रीले तयार पारेको यो विशेष रिपोर्ट हेरौँ।
झापाको गौरादह नगरपालिका वडा नम्बर 7 मा राष्ट्रिय खाद्य बैंक लिमिटेडले सञ्चालनमा ल्याएको कृषि परियोजना स्थलमा अहिले राइस डग फार्मिङ सुरु गरिएको छ। चीनको सिसो प्रान्तबाट सुरु भएर जापानबाट सफलतापूर्वक सुरु भएको यस खेती प्रणालीमा दोहोरो फाइदा हुन्छ। खेतमा बेर्ना रोपेको 22 दिनमा हाँसका 22 दिनका चल्ला छोडिन्छ। यसले गर्दा धानलाई आवश्यक पर्ने मल उपलब्ध हुनुको साथै गोडमेल गर्नुपर्ने कामबाट पनि किसानले मुक्ति पाउँछन्। सुरुमा चल्ला खरिद गर्दा किसानलाई केही आर्थिक भार परे पनि परम्परागत रूपमा गरिँदै आएको खेती प्रणालीमा जस्तो अतिरिक्त लागत नलाग्ने हुँदा अधिक फाइदा हुने बैंकका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेतीले जानकारी दिनुभयो।
गत रूपमा चाहिँ तपाईँको सबै यो काम मान्छेको हातले गर्नुपर्ने भयो। अनि त्यसभन्दा पछाडि गोड्ने लेबरहरू पनि लाग्ने भए। यसमा चाहिँ हाँस र राइस डक फार्मिङको रूपबाट गइसकेपछि चाहिँ यसलाई धान रोपिदिएपछि काट्न मात्रै हामी आयो भने गोड्ने ओर्ने जति काम सबै हाँसले गर्ने भयो। त्यो बेलामा हाम्रो मेन पावर लागेन। अनि दोस्रो खालको कुरो भनेको चाहिँ जब यो हाँसले चाहिँ लगभग यहाँ 3.5 महिनादेखि 4 महिनासम्म खेल्न पाउँछ, त्यति बेला उसले एउटा हाँसले चाहिँ 1 केजी मल चाहिँ यहाँ दिँदो रहेछ। 1000 हाँसको 4000 केजी चाहिँ मल हुन्छ। अब 4000 केजी मल भनेको चाहिँ यो बाली चक्र अनुसार चाहिँ यो धान झिकेर यहाँ हामीले गहुँ रोप्छौँ, मकै रोप्छौँ, तोरी छर्छौँ, जे गर्दाखेरि पनि त्यो बेलालाई समेत मल पुग्ने हो, जसले गर्दा यहाँको माटो एकदम उर्वरायोग्य, मलिलो र चाहिँ त्यो फेरि रासायनिक मलको प्रयोग हुँदैन, प्राङ्गारिक मलको अथवा अर्ग्यानिक खानेकुराहरू हुने भएको हुनाले परम्परागत रूपभन्दा यो अहिलेको यो विधि, यो प्रक्रियाबाट, यो प्रविधिबाट गरेको खालमा चाहिँ लागतमा सस्तो पर्ने, उत्पादनमा वृद्धि हुने, अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको माटो मलिलो हुने, यस्ता खालका चाहिँ धेरै खालका फाइदाहरू छन्।
यस प्रणालीबाट खेती गर्दा धान उत्पादन बढ्ने र हाँस बिक्रीबाट पनि आमदानी गर्न सकिन्छ। अहिले यस ठाउँमा धनञ्जय चुडालले यो खेती प्रणालीलाई अवलम्बन गर्नुभएको छ। सुरुमा अन्य किसान हाँसले खेत गोड्छ भन्दा चकित परेको, तर आफूले उदाहरण नै प्रस्तुत गरेकाले सबै विश्वस्त भएको उहाँको भनाइ छ। बैंकले यहाँ 5 बिघाको हाराहारीमा स्थानीय जातका धान लगाएको छ। त्यसमध्ये पहिलो वर्ष परीक्षणको रूपमा 1 हेक्टर धान खेतीमा 1000 हाँस छोडिएको छ। धान बालीलाई मात्रै नभएर अन्य बालीलाई पनि हाँसको मलले काम गर्ने हुँदा चुडाल खुसी देखिनुहुन्छ।
अब अहिले यो जुन राष्ट्रिय खाद्य ब्याङ्कले जुन हिसाबले यो खेती गरिरहेछ, जसरी अहिले यहाँ गरिरहेछौँ, अब पहिलाको भन्दा मान्छेमा धेरै उत्साह, धेरै जाँगर होइन आइरहेछ। अहिले वरिपरिको किसानहरूले पनि ल म पनि अर्को साल 200-400 हाँस पालेर यसरी गर्छु है भन्दै दिनमा 3 जना 4 जना किसानहरू चाहिँ आइरहेका छन् हेर्नका लागि पनि। र उनीहरू यो खालको परम्परागत यो यसरी गर्ने परम्परागत खेतीलाई छोडेर अब खेतसेत गर्न हेर्न यहाँ महँगो पर्छ, खेतालाहरू मान्छे पाउँदैन। अब यता हाँसबाट चाहिँ उत्पादन पनि हुने, यता यसले खेत पनि गर्ने, दोहोरो आम्दानी हुने भएको हुनाले धेरैजना मान्छे किसानहरू चाहिँ यसमा चाहिँ अब हामी पनि अर्को सालदेखि गर्छौँ भन्नेमा चाहिँ नि आइरहेका छन् आबद्ध भएर।
परम्परागत कृषि प्रणालीमा खेतीबालीमा पशुपक्षीलाई छोडे बाली नष्ट गर्ने भन्दै बार बाँध्ने प्रचलन छ। यो प्रणाली धेरै ठाउँका लागि अनौठो भए पनि यहाँ आसपासका किसानलाई यही प्रणालीबाट खेती गर्ने प्रेरणा मिलेको छ। आम्दानी दोब्बर हुने र अर्गानिक धान उत्पादन हुने भएपछि आगामी वर्षबाट आफूले यही प्रणाली अनुसरण गर्ने सोही ठाउँका अर्का किसान विष्णु लुइटेलले बताउनु भएको छ। अन्य ठाउँका किसानले पनि यो खेती प्रणाली अवलम्बन गरे प्रशस्त लाभ लिन सकिने उहाँ भन्नुहुन्छ।
धान खेती सँगसँगै हाँस पालन कार्यक्रम जुन आएको छ यो अत्यन्त उपयोगी महसुस भएको छ र यसले बेफाइदाका कुराहरू त हामी छरछिमेकमा रहेर अहिले त्यति पाएका छैनौँ र यसबाट चाहिँ कृषि प्रणालीलाई बढावा दिएकै महसुस भएको छ र यसबाट हामीलाई पनि अलिकति प्रेरणा दिने काम गरेको छ र व्यक्तिगत रूपमै पनि यस किसिमको खेती प्रणाली अपनाएर जान सकेमा यसबाट दोहोरो फाइदा हुने महसुस हामीले गरेका छौँ।
यो खेती प्रणालीको परीक्षण सफल भएकाले आगामी वर्ष अझै धेरै क्षेत्रफलमा राइस डक फार्मिङ गर्ने अठोट राष्ट्रिय खाद्य बैंक लिमिटेडको रहेको छ। यहाँ गरिएको जस्तै खेती प्रणाली नेपालका अन्य क्षेत्रमा पनि गर्न सके किताबी नारामा मात्रै सीमित भएको कृषिमा क्रान्तिको नाराले सार्थकता पाउने थियो। निजी क्षेत्रबाट सुरु गरेको यो प्रणालीलाई देशभर पुर्याउन सरकारले पनि ध्यान दिने कि? विराट टेलिभिजनका लागि शङ्कर खत्री, गौरादह, झापा।